त बाजा बजाई बजाई बेहुली बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रो बेहुली, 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 बेहुली।
रामा छै घर बनाई, ए पञ्चे बाजा दाइ, ए ढोलीकै हो बनाई रे लै सालाल। ए सान्दाइ।
साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। बदले मेरो दिन रात नै तिम्रो नै आवाजले, मायाको खुमारीले तिमीतिर उडाइ लग्या हो कि। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की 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 फर्की।
संसारै डुलिआएँ म, तर भेटिन तिमी सौगात झैँ।
You'll never know when you fall in love, your world have changed.
संसारै डुलिआएँ म, तर भेटिन तिमी सौगात झैँ। मनको अँध्यारो कुनामा तिमी झुल्किने त्यो घाम झैँ। रङ्गीन सपनाको हुने हरेक रङमा, चाहन्छु रङ्गीन म तिमीसँग।
भयो, भयो, भयो।
घन्टी रहेछ भित्र त।
ट्रे अब पैसा दिने हो कि ट्रे बनाउँछ पैसा।
सर, टी बसी तेरा। के अरे, समय भयो?
यो मात्रै खेवा आज त्यो त। त्यो के गीतको पैसा त्यो याद ल क्या।
दाजुभाइ ल, दाजुभाइ।
आँखा पर्छ है त्यसरी, सिधै नहान।
नमस्ते। नमस्ते। नमस्ते।
ल, छ्याजानु।
बाउले चाहिँ बोक्नु भएन फेरि।
नमस्ते बाबु, स्वागत छ है।
ल, माला, माला।
ल, माला हेमिनो।
त्यसर्थ पहिला दाजुभाइ तथा दिदीबहिनीहरू।
भाउजू, हामीले यही स्टेपमा आउँदाखेरि जनतामा आउनुहुने जति पनि साथी म अनुरोध गर्न चाहन्छु। तल बाहिर कतै हुनुहुन्छ भने जुन सामग्री ल्याउनु भएको छ त्यो खाना छोरी ज्वाइँलाई गर्व ल्याउनु भएको छ भने स्टेजमा सम्पर्क गरी।
पनि यस स्टेजमा आएर टीका लगाई आशीर्वाद दिनुहुन हामी नातिनी रोशनी गुरुङ रामबाचा निवासी सलिम गुरुङसँग शुभ विवाहको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण जनतामा आउनुहुने सम्पूर्ण इष्टमित्रहरूमा हामी अगाडि आउनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। बाहिर रहनुभएका दाजुभाइ, विशेष गरी ढोकभेट यस कार्यक्रममा टीका लगाउनु पर्ने, आशीर्वाद दिनु पर्ने। टीका लगाउनु पर्ने जति पनि हुनुहुन्छ भएको हुँदा सम्पूर्ण जति पनि इष्टमित्रहरू यहाँ उपस्थित हुनुभएको, अगाडि स्टेजमा आएर टीका लगाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
मलाई छिटो उयो परेछ, छिटो ए कोहीलाई खायो भने।
बर्बाद
3000।
मेरो माया छोडेर।
सरी, उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब 6 थान थाल, 6 थान कचौरा, 6 थान थाल, 6 थान कचौरा हिरामाया ठुलो फुपूबाट है। कान्छी फुपू जमुनाबाट 6 थान थाल है। कान्छी फुपू जमुनाबाट 6 थान थाल है। 14,000 रुपियाँ उहाँहरूले प्रदान गर्नुभएको छ र रु 32,000 रुपियाँ गरी उहाँहरूबाट प्राप्त भएको छ। दाजुभाइबाट पनि प्रदान गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी। एक थान, पाला एक थान, करुवा एक थान गरी उहाँहरूबाट प्राप्त भएको छ। उहाँहरूलाई पनि विशेष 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 धन्यवाद। समाप्त भएको जानकारी पनि गर्न चाहन्छौँ र उहाँहरू पनि रामबाजामा छिटो पुग्नुपर्ने हुँदाखेरि हामीले यहाँबाट छिटो नै बिदाई दिने तर्खरमा छौँ।
माइती घर तिम्रो होइन, पराई घर जाऊ। बिदा लिई कहिलेकाहीँ जन्म घर आऊ। माइती घर तिम्रो होइन, पराई घर जाऊ। बिदा लिई कहिलेकाहीँ जन्म घर आऊ।
सर।
भिडियो गर्ने भिडियो हो, म गरिदिउँ।
एकदम धेरै आशीर्वाद।
हल्लियो, हल्लेन नि? हल्ले छैन। ह्या भयो। कति भारी हो?
भारी हुन्छ नि।
धन्नै भाँचेको।
पैसा दिएर मात्रै।
हामीलाई त दिएको थियो। बाँकेर मलाई दक्षिणा दिएन। चित्त दुख्यो। इग्नोर भएको के हो? मलाई इग्नोर भएको थियो। हाँ? मलाई
एउटा तल उसमा भयो, त्यो पेट्रोल पम्पभन्दा उतापट्टि। अनि एउटा तल उहाँ स्याङ्जामा।
अरू सैला के सैला। आयो, आयो, आयो।
निकाल्ने।
तिनजना यसरी गर्नुपर्छ, अनि त यताबाट यसरी
सबै अब अनलाइन।
अब अर्कोचोटि के आउने हो फेरि?
यत्तिकै सिसामा पुरा।
मेरो क्यामेरा उहाँ आयो नि त। के अरे? क्यामेरा क्या?
त्यो यस्तो निकाल्ने होला।
च्याट ऊ निकाल्ने होला क्या, सानो क्या? त्यो आयो।
मैले बनाएको क्यामेरा हो।
मान्छे आउँदा चिनेको नि।
मैले चलाउने त बुद्धि त
सबैजना।
यहाँ खाँदा परे। चाहियो क्या अब?
जे भने नि भन अब।
आशीर्वाद पनि है बिले।
ए।
आमा र बाबा।
खै बहिनीले सेती कहाँ गयो? आमा र बाबा कता गयो?
भोलिलाई आयो त र।
आमा मैले छिटो आइज, यहाँ सुरु भइसक्यो, भ्याउनु लागिसक्यो। भतालो भतालो जानु बिना कुटो गरेर भन्छ, छिटो आइहाल। के?
न्याउलो नि हो।
भोलि लाने हुन्छ। यामाहरूले पनि भोलि लाउने भन्यो, यामाहरूले पनि भोलि लाउँछु भन्यो क्या। बहिनी बजेको बहिनी के?
हजुर, हुन्छ त। मिस इन्डिया नि गायब भएर कसैले नदेखेको।
बजे, बाजेले बोलाएको सुनेन।
माया।
देख्नु भयो, मलाई इग्नोर गर्दैन।
यिनीहरू टिका लगाएर लास्ट
अलिकति चिनी मिसायो भने।
उ गरेर चेन्ज गरेर।
बाबा, ठिक भयो?
ख्यापाटी झरीलाई खालाई झापाला मोर्सीमा झरी र खाउले हामी।
यो खुरी खाया।
यहाँ धुने हो, यहाँ धुन त।
तल झर्दै गर त। फल्न त नि परेको हो नखाया।
जिम जिम गए।
खाना आयो बुढोलाई खाने हो यहाँ ल।
नमस्ते लाई बाबु। आफै आफै सजिलो नमस्ते त।
एकदम आशीर्वाद छ है।
ए, जुत्ता नखोल्न हो, जुत्ता नखोल्नु क्या।
अनि
खिचाइ म
मात्रै मान्यो
भयो भयो।
ल ल, म जुत्तै खानु। ओके।
भयो, बिहा पनि
मैले खेलाएको सजिलो।
मैले खेलाएको सजिलो।
यस्तो के छ?
थाहा इन्डियातिर लिएर जाँदाखेरि क्या कत्रो ठुलो कोकको बोर्ड देख्यो भने गर्थ्यो क्या। त्यतिखेर फेरि यो प्लास्टिकको बोतल चलेको थिएन क्या, सिसाको मात्रै चल्थ्यो क्या। बजेले यहाँ दोकान राखेको थियो क्या।
धेरै दिन सक्दैन।
छोरालाई
बाबु म यहाँ ठुलो भयो मेरो नाति नानी।
आशीर्वाद छ।
आशीर्वाद छैन र है।
अघि फोन गरिराखेको थियो।
बुढो।
भाइ
खिचै होइन म।
भण्डार फेरि चमेना के लौ।
पछि के लौ।
उहाँहरूलाई जसरी आएको थियो त्यसरी नै जिन्दगी जाओस्।
कैलम निछाबा, कैलम सुछाबा, कैलम निछाबा, कैलम सुछाबा, ए हो मुल्स्यो कोलम तोतो छाबा, तोतो छाबा, ए हो मुल्स्यो कोलम तोतो छाबा, तोतो छाबा।
कोइलम निछाबा, कोइलम सुछाबा, कोइलम निछाबा, कोइलम सुछाबा, ए हो कोलम तोतो छाबा, तोतो छाबा, ए हो कोलम तोतो छाबा, तोतो छाबा।
लम्पाते सुरती मानाबै पिरती मुसुलाई पिदाना। हो लम्पाते सुरती मानाबै पिरती मुसुलाई पिदाना। तुहेको तले नाचेदो तस्यो यो माना आमैदो मुसु यो माना आमैदो।
Toto chaba, toto chaba.
Koilam chaba, koilam so chaba, koilam chaba, koilam so chaba.
ए हो मुल्शो क्योलम toto chaba, toto chaba.
ए हो क्योलम toto chaba, toto chaba.
ए हो मुल्शो क्योलम toto chaba, toto chaba.
ए हो क्योलम toto chaba, toto chaba.
ल। यो बाबुहरू काभ्रे। आफ्नो शुभ नाम?
ख्याति भयो, ख्याति भयो।
ल।
मैले राम्रो छ, राम्रो छ। यता बिहा छ।
तिन चाहिँ
अलिकति खाना पर्छ, अलिकति खाना पर्छ।
नानी।
तेरो जुठो खिलाउने हो त भाउजूलाई, जुठो दिने हो।
मासु होला नि।
अलिअलि भात दिए पहिला।
त्यही यता, त्यही बचेको यता खिलाउ फेरि।
भात खानु पर्दैन होला।
भातै खानु पर्ने।
तिनचोटि भयो।
गर्नु परेन आज।
स्मृति।
बुबा श्री नलबहादुर गुरुङ र आमा श्री बुमाया गुरुङको सुपुत्र, भाइ विवेक गुरुङको दाइ, अहिले हाल इन्डियन आर्मीमा कार्यरत श्री सनिल गुरुङको पुरानो गाउँ बिरुवा गाउँपालिका वार्ड नम्बर 7 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 14 देउराली टोलमा स्थायी बसोबास गर्दै आउनुभएका बाजे खिमबहादुर गुरुङको नातिनी, बाबा श्री टेकबहादुर गुरुङ र आमा श्री उमा गुरुङको, तेजबहादुर गुरुङ र आमा श्री उमा गुरुङको सुपुत्री श्री रोशनी गुरुङको शुभ विवाह, शुभ ढोगभेट एवं आजको यो प्रीतिभोज कार्यक्रममा उपस्थित हुनुभएका यस गुरुङ तमु समाज रामबाछाका आज अध्यक्ष र वरिष्ठ उपाध्यक्ष हामीमाझ हुनुहुन्न, उहाँ विशेष कामले चाहिँ अन्यत्रै जानुभएको छ। र हामीसँग आज हुनुहुन्छ यसै समाजका उपाध्यक्ष आदरणीय मामा भुमबहादुर गुरुङ, त्यसै गरेर आदरणीय भिनाजु क्याप्टेन थमनसिंह गुरुङज्यू हुनुहुन्छ, लगायत यसै समाजका उपाध्यक्ष, तमुसी होलोङ सोल्टी गुरुङ राष्ट्रिय परिषद इकाइ शाखाका उपाध्यक्ष, सँगै कोषाध्यक्ष नौमाया गुरुङज्यू हुनुहुन्छ र हाम्रा एकदमै मिलनसार भाउजू सीता गुरुङ पनि हुनुहुन्छ। साथै सम्पूर्ण घर परिवार, आफन्तहरू, भद्र भलाद्मीहरू, पाहुनाहरू एवं सम्पूर्णमा म धनराज गुरुङ, यसै गुरुङ समाजको महासचिवको तर्फबाट हार्दिक छ्याजलो एवं नमस्कार टक्र्याउन चाहन्छु। ध्वजा र माला पहिराएर वर वधु आमा बुबालाई यस समाजको तर्फबाट विशेष सम्मान गरिदिनुको लागि म यसै समाजका उपाध्यक्ष आदरणीय मामा भुमबहादुर गुरुङज्यू र आदरणीय भिनाजु क्याप्टेन थमनसिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै, सँगसँगै अध्यक्ष, महिला अध्यक्ष, आमा अध्यक्ष हेमकुमारी गुरुङज्यू, सीता गुरुङज्यू र नौमाया गुरुङलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई। अनि यसै गरी धेरै सहयोग र योगदान पुर्‍याउनु भएको छ हाम्रो आदरणीय भिनाजु नलबहादुर गुरुङ र दिदी बुमाया गुरुङज्यूले। र उहाँको सम्मानको लागि यो टोल, हाम्रो श्रीनगर टोलबाट पनि सम्मान व्यक्त गरिदिनुको लागि म क्याप्टेन थमनसिंह गुरुङ भिनाजु, साथै आमा अध्यक्ष हेमकुमार गुरुङज्यू र सीता गुरुङज्यू र नौमाया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै कुराहरू प्रस्ट्याएर जानुभएको छ। हामी अत्यन्तै खुसी माहौलमा छौँ कि हाम्रो, मैले धेरै कुरा नभनिकन सर्टकटमा भन्न चाहन्छु। तमु युलो छोङजोदी इकाइ शाखा रामबाछाका समितिका सदस्य अति प्रिय श्री नलबहादुर र नानी बुमयाका सुपुत्र श्री सुनिल गुरुङ, 5 थर्ड इयर र पोखरा महानगरपालिका वडा नम्बर 14 सिनेडाँडा निवासी दुर्गाबहादुर र उमा गुरुङका सुपुत्री रोशनी गुरुङको एउटा बौद्धिक र धार्मिक र सांस्कृतिक विधिवत रूपमा चाहिँ शुभ विवाह सुसम्पन्न भएको छ। जीवन सुख, समृद्धि र दीर्घायुको कामना गर्न चाहन्छु र तपाईँहरूले जो पनि पाइला चालेको छ, हमेसा तपाईँहरूको सफल मिलोस् र मिलेर बस्नुहोला, तरक्की गर्नुहोला। पल्टनमा पनि बाबुले धेरै तरक्की गर्नु छ, नानीले पनि त्यही प्रकारले यहाँ उहाँको साथ दिएर आफ्नो बाबा आमालाई पनि साथ दिएर अगाडि बढ्नुहोस् भनेर म यति मात्रै भन्दै शुभकामना र हार्दिक ह्याप्पी म्यारिड लाइफ पनि भन्न चाहन्छु। हार्दिक शुभकामना आशीर्वाद भन्न चाहन्छु। धन्यवाद।